भाइ गाडी चलाइ भन्नुहुन्छ विशाल दाइले, मलाई चलाउनु फेरि म चलाउन चलाउँछु, मलाई फेरि डर लाग्छ कि हाई बाटोमा अलिक डर लाग्छ हाई बाटोमा त्यो भएर।
Continue straight onto Siddhartha Highway, H10.
के भनेको त्यसले?
यो चाहिँ भाषा के हो यो इन्डिया ढुटीर भाषा यसको भाषा एउटै यार।
आज चाहिँ सोध्छु म के तिमी थियौ त्यो मूर्तिमा, मनमा नि थिएनौ थाहा छ अब कहिले झुक्किन।
यताबाट तुलसीपुर घोराही दाङ जाने बाटो हो
तुलसीपुर दाङ जाने बाटो यो बाटो।
यो बाटो।
आमा गोमालाई भेट्न जाने यो बाटो जानु पर्ला है।
र फाइनली हामी सुर्खेतबाट हिँड्यौँ होइन त केटा?
हजुर सुर्खेतबाट हिँड्ने त्यही हो।
हामी हिजो सुर्खेत आएको धेरै सही गऱ्यो होइन त? बिचमा भएको भए अड्केको भए
बिचमा अट्केको भए हामी जारा खाएर बसिन्थ्यो। त्यही नै हामीले सही अहिले यतातिर दाइहरूबाट उता कता आँखा दुख्या भन्नुहुन्छ दाइहरूले। गाडी बनाएको छ, हामी गाडी साडी बनाएको दुइटा किल्ला गाडिदिएको रहेछ गाडीमा। त्यही हामीले किन टायर फ्यास फ्यास गर्छ भनेको दुइटा किल्ला गाडिदिएको रहेछ भित्रबाट, त्यो निकालेर बनाएर आइयो मौसम हाल्थ्यो। अब
सुर्खेतको बसाइ राम्रो भयो नि तेरो।
हस् एकदम
आरामले सुतिस् नि।
12 बजीसम्म मोबाइल हेरेको
12 बजीसम्म मोबाइल हेर्नुहुन्न के, त्यसरी सुत्नुपर्छ कि टाइममा।
म घरमा त्यही हो।
त्यसो गर्नुहुन्न, टाइममा सुत्नुपर्छ 10 बजे 11 बजेतिर।
म फेरि उठ्न चाँडै उठ्छु नि, फेरि उठ्यो भने सुत्यो भने त
होइन निन्द्रा पुग्दैन नि त, चाँडो उठेर हुन्छ त, निन्द्रा पुग्नुपर्छ नि त शरीरलाई।
मलाई निन्द्रा पुग्छ फेरि।
हो ल ओके छ ल। र यो सुर्खेत बजारबाट अब यो वीरेन्द्रनगरबाट यो लगभग 10 किलोमिटरको यो 4 लेनको यो हाइवे, ठुलो हाइवेलाई हामी पार गर्दै गर्दै अनि हामी कोहलपुर झर्छौँ र तराई झरे सँगसँगै हाम्रो अगाडि बढ्छ। र अब आज काठमाडौँ पुग्न सक्दैनौँ हामी पक्कै पनि, किनभने 600 किलोमिटर एराउन्डमा यहाँबाट काठमाडौँ रहन्छ होइन। र अब हेरौँ कहाँसम्म पुग्न सकिन्छ। आज बुटवल त पक्कै पनि पुगिन्छ होइन, बुटवल बसिन्छ कि अझ अगाडि यो नारायणघाट बसिन्छ कि होइन, के हुन्छ यो भिडियोमा अन्तिमसम्म रहनु होला। र अब खरायो भाइलाई अब अघि नै कुरा भइसक्यो हाम्रो, यसपालिको दसैँ खरायो भाइसँग मनाइन्छ घरमा, लग्छु म यसलाई भनेर अघि नै भनिसक्यो हुन्छ भनिसक्यो। र यो भनौँ न ठ्याक्कै अब यो भेरी पुल यहाँ हामी आइपुग्यौँ, वीरेन्द्रनगर नगरपालिका चाहिँ वडा नम्बर 11 मा पर्ने होइन। यहाँहरूलाई हार्दिक के के यसमा पनि लेखिया छ। र यो जुन भेरीको यो एरिया भनेको चाहिँ यो घाट एरिया हो क्या, जस्तै हाम्रो पशुपतिनाथ भने जस्तै बागमती नदीमा चाहिँ हुने जस्तै यो भेरी नदीमा चाहिँ यहाँ अगाडि यसरी हिँड्नुहुन्छ पनि केही नहेरिकन रहन्छ भने अब हामी यो भेरी नदी यो भेरी पुल तरेर अनि हामी अगाडि बढ्दैछ।
ए मलाई नि आएको छ अविशाल दाइ, मलाई नि आएको छ
हो हो मलाई आएको त हो नि,
त्यहाँ मान्छेहरूलाई त्यो मलाई नि आएको
यस्तोमा प्रणाम गर्नुपर्छ बुझ्यो, ढोग्नुपर्छ यस्तोमा है, ढोग्नुपर्छ ल। छ भने अब हामी यहाँबाट इलाका प्रहरी कार्यालय प्रणाम प्रणाम भन्नुपर्छ बुझ्यो।
एकदम।
रहन्छ भने अब हामी यो सुर्खेतबाट अगाडि बढ्दैछौँ होइन। र अर्को कुरा भनेको अब हाम्रो यो के अरे खरायोको अब जस्तै म हामीसँग हिँडेको 8-9 दिन भइसक्यो। अनि जुन सिमीकोटबाटै हाम्रो भनौँ न ब्याग, अब यसको लुगाको ब्यागहरू सबै हाम्रो दुला दाईको गाडीमा गयो अनि छुट्यो क्या। अब हामी अड्किनु पऱ्यो हरेक कारणले गर्दाखेरि हामी पनि छुट्यौँ, दुला दाई अगाडि जानुभयो नि त, त्यो हुनाले गर्दाखेरि यसको लुगा छुट्यो। अब यसलाई एक जोर चाहिँ नि टी सर्ट र पाइन्ट पनि किन्नुपर्नेछ ल। यस्तो मैले लुगा लाएर त अनि घर गयो भने त आमाले गाली गरिहाल्नुहुन्छ नि। अब अहिले अब हिजोसम्मको केसमा त अब माथि डाँडा काँडामै थियौँ होइन, खासै केही किन्ने त्यस्तो एक्सेस नै थिएन नि त, किन्न पाउने नै थिएन। यहाँ सुर्खेतमा किन्दा हुन्थ्यो। अब अलि अगाडि गएर तल तराईतिर झरेपछि अब आज कहाँ बसिन्छ, बेलुका गएर चाहिँ किनिन्छ यसलाई मन रोजाएर, अनि भोलि घर जाने बेला नयाँ लुगा लाएर जान्छ नि त। त्यस्तो चाहिँ रहन्छ भने अगाडि बढिरहेको छु। र गाडी भनौँ न के अरे सायद त्यो गोटी चेन्ज गरेर होला, एउटापट्टि लगभग आधी भन्दा नि कम चिल्लो भइसकेको छ, अनि एउटापट्टि चाहिँ नै गोटी छ नि त, त्यसले गर्दाखेरि चाहिँ गाडी यस्तो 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 भएको फिल भइरहेको छ क्या, गाडी हल्लेको फिल भइरहेको छ होइन है,
गाडी हल्लेको फिल भयो, दुइटा किल्ला पनि गाडेको थियो त्यो फलानु।
त्यस्तो फिल भयो। तर अब त्यस्तो मलाई चाहिँ अब अगाडिको पाङ्गडा नै त्यो बुसहरू गएर चाहिँ नि त्यो भयो कि जस्तो डर पनि मान्नुपर्छ, किनभने त्यस्तो केसमा पाङ्गडाहरू फेरि फ्लाट्ट भइदियो भने त टेन्सन हुन्छ नि त।
पुरै त्यो कालो भए बिचरा।
ए
यहाँ यस्तो हिलो रहेछ, यहाँ पुरै हिलोमा चिप्लेछ हौ ट्रक, किनभने अब यो पहिरो अनि अब टायर लोड गाडी है चिप्लिएर त्यो भएको कि स्लिप भएको, अरू केही भएको होइन। र ट्रकहरू अब यहाँ लाइन लगाएका छन्। अब किनभने बाटो त्यस्तै छ क्या, पुरै त्यो बाटो यो चिल्लो नभएर माटो चाहिँ नि माटो भएको छ क्या, माटो स्लिप खाने त्यो हुन्छ नि त्यस्तो। फेरि माटो यस्तो चिप्लो हुन्छ, चिप्लेर साइडमा जस्तो भनौँ न जे होस् त्यस्तो कसैलाई असर नहुने गरी, अब गाडी त असर भइहाल्यो होइन, मान्छेलाई चाहिँ असर नहुने गरी यस्तो नालामा खसेछ क्या। र ठ्याक्कै यो हर्रे भन्ने ठाउँको यो होइन टपमा हामी आइपुगेका छौँ र यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु यो घुरेको पुरा मस्त घुरेर बसिएको छ होइन। र अब यहाँ इन्ट्री गरेर अनि हामी अगाडि बढ्छौँ कोहलपुरतर्फ होइन। र गाडी मैले भने नि अब जस्तै हुन त अब ढुङ्गाहरूमा चाहिँ नि गएर आएको छ होइन। अब बुसहरूले को कारणले, बुसहरू गएको कारणले अगाडिको पाङ्गडा ब्यालेन्स नभएको हो कि, अर्थात् चाहिँ पछाडि भनौँ न दुईवटा टायर मैले भित्रपट्टि धेरै खाएको भएर पल्टी गरिदिएको छु क्या। अनि त्यो भएर गाडी ब्यालेन्स नै छैन क्या। जस्तो टर्निङहरूमा पनि गाडी भनौँ न पल्टिन त नपल्टेला होइन, तर पनि गाडी चाहिँ नि पुरा यस्तो पल्टेला जस्तो टर्निङमा त्यो भएको जस्तो होइन फिल भइरहेको छ क्या। अब अगाडिको पाङ्गडा मलाई चाहिँ अब त्यो पाङ्गडा को एउटा एक्सल, ड्राइभिङ एक्सल पनि पुरै त्यो बुस गएर ग्रिज नै निस्किन थालेको छ नि त। त्यो हुनाले गर्दाखेरि अलिकति डर चाहिँ छ होइन। त्यो भनौँ न बिस्तारै बिस्तारै हिँडिरहेको छु यो टर्निङको बाटोहरूमा। अब यो हर्रेबाट तल झरिसकेपछि त र हामी यहाँ बबई आइपुग्यौँ, बबई पुल। अब यहाँबाट माथि उकालो अनि फेरि ओह्रालो गरेपछि अनि कोहलपुर आउँछ र खाना खान्छौँ, किनभने 12:45 भइसकेको छ, भोक लागिसकेको छ है। र शीतल आनन्द छ, झ्याल खोलेर हिँडिराखेको छ। तल तराई लागिसकेपछि अब के हुन्छ हेरौँ होइन। अब हाम्रो खोराले मस्तले सुत्या, के अरे त्यो ज्याकेट ओढेर सुत्या, ज्याकेट ओढेर सुत्या। अब तल झरिसकेपछि यो गाडी एकचोटि भनौँ न देखाउनु पनि मन लागेको छ भनौँ न। अब एक किसिमले अब पाङ्गडा फेरि पाङ्गडाको के छ भन्ने किसिमले देखाउनु मन लागेको छ मलाई। एकचोटि कन्फर्म गरेर मात्रै अनि अगाडि बढ्ने कि भन्ने, किनभने अब त्यही भएर म एकदम स्लो हिँडेको छु क्या, किनभने पाङ्गडाहरू अब बुसहरू कति खाएको छ, के के भएको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अनि पाङ्गडाहरू अब जुन किसिमले ब्यालेन्स हुनुपर्ने त्यो नभएर हल्लेको हो कि जस्तो पनि आफूलाई फिल भइरहेको छ क्या। अब किनभने एउटा कारण त पछाडिको पाङ्गडा भनिहाल्यो नि, अघि टायरको त्यो गर्दाखेरि पल्टी गरेको भएर एकपट्टि चाहिँ गोटी ठुलो एकपट्टि चाहिँ नभएको भएर पनि डिसब्यालेन्स भएको हो हुन चाहिँ होइन। तर अब त्यही त हो, मन अलिकति त्यही अनुसारले सोचिरहेको छ कि गाडी डिसब्यालेन्स भएको जस्तो, टर्निङ गर्दाखेरि यता धेरै कोल्टेको जस्तो फिल भइरहेको छ क्या। त्यो हुनाले बिस्तारै हिँडिरहेको छु। यत्रो माथि हुम्ला पुगेर आइयो होइन, अब आनन्दले काठमाडौँ पुग्नु पाइयोस् भन्ने कुरो हो होइन, सेफ्टली होइन, कुनै एक्सिडेन्ट बिना होइन। त्यो हुनाले बिस्तारै हिँडिरहेको छु र पानी परिरहेको छ सिमसिम। अब यहाँबाट फेरि उकालो हाम्रो यात्रा सुरु हुन्छ अनि फेरि ओह्रालो झर्छौँ हामी। हाम्रो दाइ बाइक खोइ बाइक, हामी पनि यहाँ के अरे त्यहाँ पछाडि छ, लग्दा हुन्छ।
ड्रोनहरू बरु हामी उता लग्ने। See in Kathmandu होइन।
बाई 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 बाई, ल राम्रो छ, जानु बिस्तारै, ल बाई। दुला दाईको गाडी ऱ्याप्टर गयो। दुला दाई चाहिँ नि अब भनौँ न के अरे
एयरपोर्टमा जानुभयो, एयरपोर्टमा सरी जानुभयो रहेछ। दुलाडाले चिसो लागेको रहेछ माथि डाँडा बढे बढे होइन। मलाई त्यस्तै भएको थियो कि कस्तो भनेपछि म अहिले कल गर्छु बेबी, कस्तो भयो भनेपछि हामीलाई कस्तो भयो भनेपछि मलाई त्यो गाउँमा लास्टै चिसो भेटाएको थियो कि, अनि मौसम पनि त्यस्तै रहेछ, वहाँ माथिको मौसम पनि त्यस्तै रहेछ, चिसो चिसो जाडो रहेछ, त्यहाँ चाहिँ तातो ठाउँ रहेछ, त्यहाँले चिसो लागेको रहेछ। हामी कति बाटो बसेको, एक दिन त बाटोमा बसेँ, बाटो मुनि त्यो गर्दा चिसोले पनि भेटाएको होला। त्यही भएर गाइस अब दुलाडाइ जानुभयो, दुलाडाइको साथीहरूले गाडी चढाएर जानुभयो।
बाइकहरू पनि कुरियर गरेर पठाइसक्यो काठमाडौँ, हिजो पठाएको रहेछ,
गाडी के भयो?
ट्रकमा हाल्यो होला नि केहीमा।
ए तरङमा, ल ठिकै छ, तरङमा हालेको भए दुलाडाइ गाडी मैले लड्दैन भनेको थिएँ।
बाइक अहिले अनि किन भने दिनुस् दालाई?
दुईवटा युनिट चाहिएर जाल्न आएर चल्दा मैले उहीबाट चलाएर ल्याउनु भनेको थिएँ गाडी, उहीबाट चलाएर लिएर मैले पुऱ्याउनु भनेको पोखरा पुऱ्याएँ नि, पोखराबाट
होइन अब जति पनि बाइकरहरू हुनुहुन्छ होइन, अब हाम्रो एमआरबी विविध भाइ मात्रै चाहिँ नि बाइक लिएर
सुर्खेत जाँदाखेरि विविध दाइ।
on the way to Pokhara नै छ होइन। पोखरा आज पुग्छन् होला सायद श्री भाइ र क्यामेराम्यान र अनि विविध भाइ भने हाम्रो अब ऱ्याप्टर भर्खर गइहाल्यो हाम्रो ट्रिपको होइन।
त्यसपछि म पुग्छु फेरि।
यो ट्रिपमा अब कम्प्लिट भइसक्यो भन्दा नि हुन्छ, अब काठमाडौँ पुगेपछि मात्र कम्प्लिट हुन्छ हुन चाहिँ। तर अब दुल्ला दाई बिरामी हुनुको चिसो, माथिको चिसो यताउतिले गर्दाखेरि खानपिन होइन, पानी चेन्ज भयो नि त, त्यसले गर्दाखेरि दुल्ला दाईलाई गाह्रो भएर हिजो सुर्खेतबाटै फ्लाइटमा चाहिँ काठमाडौँ जानुभयो।
हजुर, गाह्रो भइरहेको थियो एकदम।
अनि जुन अब युनुस दाई अनि अरू हाम्रो आमिर दाई लगभग चारजना, कतिजना हुनुहुन्छ?
चारजना,
चारजना होइन, चारजना हुनुहुन्थ्यो होइन कि पाँचजना?
चारजना, चारजना, दुईजना, एकजना हिजो एयरपोर्टमा जानुभयो, अनि फेरि
चारजना चाहिँ नि एकजना हाम्रो एकजना दाई त वहीँबाट सिमीकोटबाटै फ्लाइटमा जानुभएको थियो।
सिमीकोटबाट एयरपोर्ट।
अनि युनुस दाईले बाइक चलाएर आउनुभएको थियो। चारजना बाइक पनि गएर अब गाडीमा जानुभयो भने अब हामी पछि
ल सबजना केही हुनुहुन्छ भने युट्युबमा हेर्दै हुनुहुन्छ नि, अनि विशाल भ्लग भनेर सबजनाले सब्सक्राइब गरिदिनु ल, नयाँ नयाँले हेर्नुहुन्छ नि
होइन, विशाल ब्लग होइन, एक्सप्लोरर नेपाली।
त्यो हेर्दै हुनुहुन्छ भने सबजनाले त्यही गरिदिनु होला, माया सबै देखाइदिनु ल टिकटकमा र युट्युबमा। त्यही हो ल, मैले भनेको त्यही।
ल ल ल, हामी जान्छौँ अब।
हामी पनि जान्छौँ अब उता मुगलुङ गएर झर्छ मलाई, मुगलुङबाट म अर्को गाडीमा गयो भने दाइसँग भेट्छु म,
विविध दाईसँग भेट्नुपर्छ है।
दुइटासँग भेट्यो भने
यो आर्मीको एरिया हो बुझिस्, नेपाली सेनाको होइन, यो बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ होइन। अनि यहाँ इन्ट्री गर्नुपर्छ कि गाडी। अघि हामी अस्ति जाँदाखेरि पनि यहाँ लेक टिपाएर गएका थियौँ, अब जाने बेलामा पनि टिपाएर जानुपर्छ बुझिस्। हाम्रो नेपाली सेना नि त्यहाँ फ्यानहरू भेटिन्छ कि जाने हो क्या, यसो हाई गर्नु।
फ्यानहरूले पनि के
बाहिर ओर्लेर त्यो गर्नु हुँदैन, गाली गर्छन्, बस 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 बस। र यहाँ अगाडि एउटा पल्सरमा चारजना बसेको छ है, खुँडा लिएर हिँडेको छ हौ, खुँडा लिएर कसलाई हान्नुलाई खुँडा लिएर हिँडेको हो त्यसले। देशमा के भइरहेछ अचम्म लागिरहेछ मलाई। र हामी ठ्याक्कै अब कोहलपुर आइपुग्यौँ होइन, कोहलपुर अब 2-3 किलोमिटर बाँकी छ। र त्यही अचम्म लागिरहेछ मलाई, चारजना बसेको छ एउटा पल्सर बाइकमा होइन, खुँडा पुरै हल्लाउँदै हिँडेको क्या। ल कानुन त भइसक्यो त है, देशमा प्रधानमन्त्री त भइसक्यो त, फेरि यहाँ नेपाली सेनाको यहाँ त्यो ब्यारेक पनि छ। र यी ठ्याक्कै कोहलपुर चोकमा आइपुग्यो होइन। र यहाँ भनौँ न कस्तो अब यो केटाहरू पुरै त्यो अगाडिपट्टिको त्यो माइक्रो क्या, माइक्रोलाई रोक्यो होइन। अब मैले चारजना बसेको थियो घोडा बोकेर, अनि अब फेरि फिल्मिङ गर्दाखेरि उनीहरूको ठाउँ होइन, जे पनि न्यु खोज्न हुन्छ नि त। अहिलेको केटा अब युवाहरूको रगत तातो हुन्छ, अब त्यहाँ केही लफडा पऱ्यो होला, त्यही भएर होला होइन। अब त्यो प्रशासन छ, पुलिस छ, कानुन छ, हेरिहाल्छन् होइन, कसले गल्ती गरेको छ। अब त्यो घुँडा
हेरिहाल्छ। आफू कस्तो भनेपछि आफू झ्याप्पै रोक्नु पर्छ क्या, डराउने होइन कि झ्याप्पै रोक्नु पर्छ होइन। हाम्रो गाउँले ढाँट पनि त्यसो गर्छन् कि मान्छेहरू पुरै चक्कु उठाएर हिँड्छन् होइन। आमा मलाई डर लाग्थ्यो होइन, आजभोलि मलाई डर लाग्दैन।
त्यो हुनाले गर्दाखेरि अब त्यो त सरासर गलत हो नि होइन। गलत चित्त बुझाएको छैन कोही व्यक्तिसँग भने उसलाई चाहिँ प्रहरीकोमा जाने, जाहेरी दिने होइन, त्यो अनुसारको चाहिँ कानुनी प्रक्रियामा जाने हो। अब त्यो दादागिरी देखाउने किसिमले अब चारजना बाइकमा बसेर फेरि नेपाली सेनाको ब्यारेक त्यहाँ छ क्या ठुलो, त्यसको अगाडि नै रोक्यो, फेरि त्यही माइक्रोलाई रोकेर खुँडा लिएर गएको थियो। अब के के गर्यो त्यो प्रशासनले हेरिहाल्नुहुन्छ होइन, त्यो पक्कै पनि। र अब हामीलाई भोक लागेको छ, ठ्याक्कै 2 बजेको छ हामी आइपुग्दाखेरि, ठ्याक्कै नै 2 बज्यो। र अस्ति खाना खाएकै ठाउँमा नै खानु पर्ला, किनभने त्यहाँ अस्ति नयाँ बनाएर सुनाखरी भन्नेमै होला, ए सुनाखरी भन्ने, सुनाखरी होटल भन्नेमा चाहिँ ताजा ताजा खाना बनाउन लगाएर अनि खाइन्छ, अनि त्यसपछि अगाडि बढिन्छ होइन। खरा भात खाने होइन त,
हजुर हुन्छ,
भात खाइदियो अनि जाउँला नि होइन।
के भएर
भात त खानु पऱ्यो नि त, भोक लागेको छ नि। के लाग्छ र मेरो मोबाइल लिएर बेबीलाई फोन गरेको उसले, खाना खाएको छैन भने यहाँ खाना आऊ।
नखाएको छैन भने यहाँ विशाल दाइ भनेको आज पहाडै बसिन्छ होला यहाँ।
छ बेलुका म दाइको रुममा पुग्यो भने बेलुका बस्न कल गर्ने। तिम्रो डाटा छ कि छैन? म हालिदिन्छु। तिमीले खाइसक्यो खाना?
खाना खाइसकेको छ, अब खाना खाने टाइम भइसक्यो।
खाना कतिको हो त नि?
10 बजे खाएको नि आज।
हामीहरू भर्खरै खाना खाने अब।
टन्न खाऊ है त।
ल ल, तिमीले नखानु है त।
ओके, खाइहाल्छु नि।
अनि मैले तिमीले नखाएर सनमाइले खाँदै खाना।
ओके बेबी,
ओके ल, म अहिले खाना खाएर कल गर्छु है बेबी।
आफ्नो केयर गर।
ल ल, आफूले पनि गर्ने, मेरो त अब म त के के छ र मलाई गाडीमा चढेर गाडीमा छु। म खाना खाएर कल गर्छु है बेबी।
आउँछु भनेको त।
आउँछु भनेर त्यस्तै भयो।
ए।
अन्त आउँछु भनेको गाडी चलाएको थिएँ, अनि जिउ थाकेको थियो, सुतेको त्यस्तै खाना खाएर।
त्यस्तो।
काठीमा मेरो जिउ तिमीहरू जस्तो फलाम जिउ त गाडी चलाउने थियो, गाडी कुराको कुरा।
अनि कहिले घुमाउँछौ त हामीलाई?
ढोका लक गरिस् तैँले त्यहाँ?
अँ ल, गरेको गाडी लग्छ
खोला होइन? फेरि क्यामेरा सामेरा हराउँछ नि।
लग्छ गाडी मान्छ। आउने अब पछि हो, मैले लाइसेन्स साइसेन्स निकाल्यो भने त्यसपछि बल्ल तिमीहरू रात न बिस्तारै तिमीहरू पनि आउँछ कि बाटोमा त्यही के।
खाने बेला त मोबाइल नचला न है, मोबाइल छोडिदे है, मोबाइल छोडिदे।
घरमा चलाउन खाने मलाई
खाने बेला मोबाइल चलाउनु हुन्न के, भोकै भइन्छ फेरि। र अब यी खाना खाइन्छ, अलि ढिला भयो हुन चाहिँ होइन, किनभने बिहान टायर बनाउने यताउतिमा लाग्यो नि त। खाना खाएर अब आज अब हेरौँ कहाँसम्म पुगिन्छ। र यी बजाएर खाना खाइयो। बजाएर खाना खाएपछि अब फेरि यहाँबाट कन्टिन्यू गर्नुपर्छ। पानी झर्र परेको थियो, फेरि बाटोमा पर्न पनि सक्छ। यो यही हो क्या, यो बर्खामा असार साउनमा पानी परेन, अब दसैँको मुखमा पानी पर्छ, अनि बाटो बिगार्ने काम मात्रै हो यो, बाटो बिगार्ने होइन, दसैँमा चाहिँ घर जाने वातावरण अलिक बिगार्ने यस्तै नै छ देशमा भने। यही स्याउ किनिया छ, अझ माथिबाट पनि 4-5 किलो ल्याइएको थियो, 5-7 किलो। अरू यहाँ पनि एकजना हुम्लाको दिदी बस्नु भएको रहेछ, 100 रुपियाँ पोकाको रहेछ यो प्लास्टिक होइन। अनि बिचरा अब बेच्न बस्नु भएको, अनि 3टा पोकै उठाइदिएको मैले। खाना खाइयो। अब तराईको बाटो छ, आनन्दले आज कहाँसम्म पुग्न सकिन्छ, आनन्दले आरामले गइन्छ। आज काठमाडौँ त पुग्न सकिँदै सकिँदैन होइन। हेरौँ, let's see, सकियो भने नारायणघाट गएर बसिन्छ, होइन भने बुटोल बसिन्छ। मस्तले बुटोल बसिन्छ। अनि त कहाँ भन्यो भने आज? हो त यहाँ बस्ने?
हजुर, म एकछिन यहाँ बनाउँ हजुरकोबाट।
ए ओके ओके, ल ल भने ल।
हजुर, म गफाडे गर्दै जाने कि ट्याक्कै म बनाउँछु।
त गाडी चलाउनु भएन त धेरै?
हजुर, मैले गाडी चलाउनु
गाडी चलाउनु भएन? चला नि चला,
चलाउन
चला नि चला, हेर्छु कि म तैँले गाडी चलाएको।
बस चलाउन
आउँछ तँलाई के चलाउन?
आउन आउँछ, मैले चलाउन।
थके लागेछ, थके लागेछ।
हजुर, तपाईँ मलाई।
ल ल त सुत्न त, म चलाउँछु है।
ल, म बनाउँछु। ल, त्यही पनि हामी निस्किने बेला भइसक्नु लाग्यो, अब निस्किन्छ। विशाल दाइ बाइक गाडी चलाइ भन्नुहुन्छ, विशाल दाइले मलाई चलाउँदाखेरि म चलाउँछु, मलाई फेरि डर लाग्छ कि हाई बाटोमा अलिक डर लाग्छ, हाई बाटोमा त्यो मलाई हाई बाटोमा अब चलाउन डर लाग्छ कि आनन्दले अब गाडीमा बस्ने आनन्द यसला सेलुन बेरे गाडी चलाउने बिस्तारै चलाउने, अरूलाई नि के हुन्न, आफ्नो जिउलाई नि आराम हुन्छ कि गाडी चलाउने बिस्तारै चलाउन पर्ने। सबजना त्यही भन्छु मैले, त्यही भन्छु होइन, सबजना बिस्तारै चलाउनुहोस् गाडी, सबजनाले गएर मन लाग्यो भने नकुदाउनु होला गाडी होइन, आफूलाई चोटपटक पर्ने लाग्छ होइन। बच्चाहरू हुन्छन्, को सानो सानो भाइ बहिनीहरू हुन्छन् कि बाटोमा आउँदा हुन्छ, गाडी नमचाउनु होला, सन्चै कुदाउनु होला गाडी हजुरहरूलाई। त्यही भनेको मैले भन्न त्यही भन्छु अरे। भेटघाट भयो होला, आजभोलि छिटो भेटघाट हुन्छ होला। त्यही टक्क हामी
अब यहाँबाट बुटोल 236 किलोमिटर रहेछ।
भनेपछि हामी विशाल दाइको एकदम मजा लाग्यो गाडी कुराइ। दुलो दाइ त आमा तुरै, तर म त चम्किएको दाइ दुलो दाइसँग। अब जस्तो कच्चोबाट आएन झन् बचाउने गरे आमा छोरो है, तर म त दुलो दाइदेखि त चम्क्यो यार। गाडी झन् बिस्तारै कुराउने गरे उनले जे परे पर्छ साहु गाडी भन् सानो कुडाछन् कुडाछन् गाडी, त्यो कुडाएर नि धेरै एसी खाएर नि हो त त्यो उसले ठुलो दाइ धेरै एसी खानुभयो, झ्याल चाप्चुप बन्दा भने त्यही भएर नि ल त्यही हो फाइनली। नयाँ नयाँ हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला सबजनाले। माया सपोर्ट देखाउँला सबजना, त्यही हो, सबजना माया सपोर्ट देखाऊँ विशाल दाईलाई। सबजना मलाई गरे जति माया हजुरहरूले पनि विशाल दाईलाई गरिदिनु होला।
आज चाहिँ सोध्छु म के तिमी थियौ त्यो मूर्तिमा, मनमा नि थिएनौ थाहा छ अब कहिले झुकिन। म हातमा भए फर्की जान्थे त्यही बेला, हुन दिन्नथे कुनै जति गल्ती थिए मेरा।
कुन हो थाहा तँलाई? यो अब यहाँबाट सुरु हुन्छ। अब यो बाटोमा बाघहरू आउन सक्छ, जङ्गली हात्ती आउन सक्छ, चराइ।
यहाँबाट सुरु हो
अब यहाँबाट सुरु भयो यो बाँके राष्ट्रिय निकुञ्ज। के हो रे यो?
बाँकेराज।
बाँके राष्ट्रिय निकुञ्ज, बुझ्यो? अब यहाँबाट अब टाइम कार्ड हुन्छ, त्यहाँ देखिएको छ नि के के छ भनेर, त्यहाँ जनावरहरू के लेखाएको छ त्यहाँ?
उनीहरू बाघ हात्ती जरायो रहेछ। अनि यहाँबाट निस्किन्छ है।
बाटोमा। त्यही भएर अब यहाँ स्लो बिस्तारै हिँड्नुपर्छ, 17-18 किलोमिटर बिस्तारै। बाघहरू आयो भने त्यो वन्यजन्तुलाई चाहिँ दुःख दिनु हुँदैन, मार्नु हुँदैन, ओर्लिनु हुँदैन, बिचमा रोक्नु हुँदैन, गीत बजाउनु हुँदैन ठुलो स्वरले, बुझ्यो नि? अब यहाँबाट टाइम कार्ड लिएर जानुपर्छ है। बाटोमा नि यता बाघ हेर, तँ यता बाघ हेर, म यता बाघ हेर्छु ल। तँ यतापट्टि हेर, देख्यो भने मलाई भन्, म यतापट्टि बाघ हेर्छु, देख्यो भने म भन्छु है।
ल
ल, बाटोमा नि आउनु सक्छ क्या, बिच बाटोमा।
बिचमा आउन सक्छ।
निहालेर हेर ल, निहालेर। कसले चलाएको अरे खरायो अगाडि गाडी कसले चलाएको? छोरी मान्छेले होइन? अहिलेसम्म छोरी मान्छेले गाडी चलाएको देखाएको थिएन तैँले? अहिलेसम्म छोरी मान्छेले गाडी चलाएको देखाएको थिएन? अनि त्यत्रो भाउजूले बाइक चलाएको, गाडी चलाएको देखाएको छैन?
अहिले बाइक चलाएको देखेको छु, गाडी चलाएको देखा,
भाउजूले गाडी चलाउनु हुन्न? अनि
हजुर बेसम्म चलाएको देखेँ।
ए हो, अनि बाघ देखिनस् है आज? तँ आएको देखेर बाघ ननिस्क्यो होला के डराएर। र अब कुसुम बुटवल ठ्याक्कै 200 किलोमिटर भन्ने बोर्ड देखियो। अब यहाँबाट बुटवल 200 किलोमिटर भनेपछि एभरेजमा 3 देखि 4 घन्टा राख्दिनँ। 3 देखि 4 घन्टा भनेपछि 4 त्यही 7:30 8 बजे पुगिन्छ, ठिक्क टाइम हुन्छ। बुटवल त पुग्नै पर्छ आज होइन? भोलि त फेरि जानु पऱ्यो पोखरा दाइलाई भेट्न। के छ खराब खबर?
एकदम ठिकै छ।
ठिक छ नि? पानी पर्ला जस्तो हेर्दा अगाडि पानी पर्ला जस्तो छ
पानी परेको छ यार गाइस, के गर्ने आज हामी पनि बसिन्छ होला लगभग लगभग होइन।
होइन? कहाँ बस्नु अब आज?
आज हामी बाग्लुङ बसिन्छ, कहाँ बसिन्छ अब होटेलमा थाहा हुन्न कि, थाहा हुन्न, हामीले बाटो बस्न सकिन्छ जस्तो।
बागलुङ होइन कि, बागलुङ जाने बाटो छुटिसक्यो अब है। आज अब बुटवल बसिन्छ होला कि,
आज बुटवल बसिन्छ होला, भोलि बिहान पोखरा पुगिन्छ म।
अनि भोलि पोखरा पुगिन्छ, अनि त्यसपछि विविधालाई भेटिन्छ।
दुईटाले भेट्यो भने म आज हेमसम्म भन्छु दाइलाई, दिदी कोठामा गएर बस्छ, दिदी कोठामा गएर दिदी भेट्न छ, त्यसरी बिहान दाइ बोलाउने खलास।
अनि मजा आइरहेको नि गाडीमा हो?
एकदम मजा। हजुर।
एसी चलाएर जाडो त भएन नि हो?
मजाले एसी चलाउनु चाहिँ
ल अगाडि पुलिस चौकी आएछ,
के हुन्छ,
हामीले रोक्नु पर्दैन होला, भाडाको गाडीहरूले मात्र रोक्ने हो।
अलि रोक्नु पर्दैन होला।
अब हामी दाङ प्रवेश गऱ्यौँ, थाहा छ? दाङ जिल्ला, दाङ जिल्लामा आयौँ हो।
दाङ जिल्ला।
अब यहाँबाट लमही भन्ने ठाउँ आउँछ, त्यसपछि यो बाटोबाट चाहिँ यताबाट तुलसीपुर, घोराई, दाङ जाने बाटो हो
तुलसीपुर दाङ जाने बाटो, यो बाटो आमा गोमालाई भेट्न जाने यो बाटो जानु पर्ला है।
यो बाटो। यो
दाङमा होइन, दाङमा कि गोमालाई
कहाँ दाङमा कहाँनिर थाहा छैन?
थाहा छैन।
नभए भेट्न हुन्छ नि त, अहिले भेट्न जानुहुन्छ नि।
अहिले फोन गर्नुपर्छ तिनलाई।
फोन गर है, नभए भेटेर नभए आज कि नभए दाङमै बस्ने हो क्या हो?
दाङ दाइले कति बेला गरे
दाइले गाली गर्नुहुन्छ?
गर्नुहुन्छ
दाइले सोध्नु त एकचोटि, दाइ म आज गोमालाई भेट्छु भनेर भन्, दाइले हुन्छ भन्नुभयो, पर्मिसन दिनुभयो भने अनि भेटौँ न त, हुन्न?
भेटाउनु खै दाइले मान्यो।
पानी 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 पर्नु थाल्यो अरे, पानी पर्नु थाल्यो, सिम सिम सिम, अब पानी ठुलो, उता ठुलो पानी परिरहेको छ।
पानी पर्छ, औडाएर पानी पर्छ जस्तो छिटै हिँड्यो।
र हामी ठ्याक्कै अब लमही आइपुग्न लाग्यौँ, लमही दाङ। र यहाँ जुन पोइन्ट रहन्छ सशस्त्रको, त्यहाँ अब चेकपोस्ट जस्तो पनि रहन्छ, त्यहाँबाट चाहिँ भित्र घोराई, जुन दाङ जिल्लाको सदरमुकाम पुग्ने घोराई जाने भयो भने हामी अब यहाँबाट लमही हुँदै अनि भालुवाङ जान्छौँ। र भालुवाङमा भनौँ न होटल पौवामा त अस्ति आउँदाखेरि एउटा सामान छोडिएको थियो, त्यहाँ लिनु पनि छ। र अनि त्यसपछि चिया पनि एक कप पिएर, किनभने 5:20 भइसकेको छ। हाम्रो खरालाई पनि चिया पिउनु मन लाग्यो होइन? खरा मास्क लगाएको थियो केटोले, चिन्दै नचिन्ने भएको थियो त छ भने अब यहीँ लमहीको बजार क्रस गर्दै हामी भालुवाङमा गएर अनि चिया पिउँछौँ कि चिया, किनभने अब ठ्याक्कै फेरि भालुवाङबाट अर्को 100 किलोमिटर चाहिँ नि बुटवल रहन्छ। त्यो हुनाले गर्दाखेरि एक कप चिया पिउँछौँ अनि त्यसपछि हामी बुटवल पुग्छौँ। र आजको बास बुटवलै गर्नु पर्यो, धेरै अतालिएर दौडेर पनि काम छैन होइन, किनभने बुटवल पुग्दाखेरि लगभग 8 बज्छ जस्तो लाग्छ मलाई, किनभने अब अझै यहाँबाट लगभग आधी घन्टा लाग्छ भालुवाङ पुग्न भनेपछि 6 बजे भालुवाङ पुगिन्छ। त्यहाँ लगभग आधी घन्टा हामीले टाइम स्पेन्ड गर्छौँ, 6:30 हुन्छ र अर्को त्यहाँबाट 1.5 घन्टा, मोटामोटी 8 बजेभित्रमा हामी बुटवल प्रवेश गरिसक्छौँ। यसको गीत पनि कति सुन्नु, पुरै ऱ्याप ऱ्याप गीतहरू हुन्छ यसको फेरि। अनि होटल पौवामा बस्ने हो क्या? यहीँ बस्ने अलि अगाडि जाने?
कहाँ
अब उज्यालै छ, अलि अगाडि जाउँ न।
उज्यालो छ गाडी जाम गर्छ 7 बजीसम्म।
होइन, अहिले किन बसिहाल्नु होटलमा, चिया पिउँ एक कप होइन। होटल पौवा यो भालुवाङको यहाँ आइपुगेको छ ठ्याक्कै, एक कप चिया पिउँ अनि त्यसपछि यहाँबाट चाहिँ नि के गर्ने, कन्टिन्यू बुटवल। ल अहिले चाहिँ भने हावाले हावा त्यो भएन होइन, ठिक छ होइन हावा?
ठिक छ अहिले बल्ल बल्ल।
उतापट्टि नि हेर त।
दुईवटा किल्ला गरेर अघि जस्तो हाम्रो न्युज होइन, भित्रबाट यो यस्तोबाट किल्ला गरेको रहेछ कि होइन?
अँ छेउबाट
हाम्रो न्युज कस्तोबाट कताबाट किल्ला गरेको भन्दा हाम्रो यताबाट गाडेर भित्र भित्रै जाक्ने
यो के अरे यो टायर यो हेर्न, यता खाएको हेर्न, यो पुरै खाएको छ यतापट्टि, अनि यस्तोमा किला छिर्यो के?
यस्तो किल्ला छिर्यो, भित्रै जाक्यो त्यो भित्रबाट फुट्यो।
हो भित्रै जाक्यो। अब ठिक छ नि त, अहिले हावा कम भएको छैन नि, नत्र हिजो त हावा कम भएको भई भएको भई भएको थियो नि, हामीले हावा कति हाल्यो हिजो।
ठिक छ अहिले हावा ठिक छ। हामीलाई हिजो टर्न पारेर राखेन कसो हामी बिच बाटो बाहिर रोकिएनौँ, डाइरेक्ट सुर्खेत पुग्यौँ र मात्रै।
अनि त्यो भएको त नत्र बिजोग हुन्थ्यो हाम्रो, रातभरि चिसो खाएर हामी पनि बिरामी हुन्थ्यौँ, दुलाई दाइ जस्तै हामी पनि प्लेनमा जानु पर्थ्यो गाडी छोडेर।
बिजोग हुन्थ्यो। बिरामी भइन्थ्यो।
र अब यहाँ चिया पिउने हो, एक कप चिया कफी। अनि त्यसपछि अब यहाँ ठ्याक्कै 100 किलोमिटर छ बुटवल, 100 किलोमिटर कुदाइन्छ किनभने भर्खर 6 बज्दैछ ठ्याक्कै हाम्रो इस्टिमेट अनुसार अघि भनेअनुसारको अब आधी घन्टा हाम्रो चिया पिउने ओर्ने काममा लाग्छ भने अनि त्यसपछि हामी बुटवल गएर रेस्ट गर्छौँ आज। र आज स्विमिङ गराउँछु भनेको खै स्विमिङ गर्दिनँ भन्छ।
हजुर
स्विमिङ भन्दा नि तँलाई लुगा चाहिँ एक जोड किन्नुपर्छ। यता प्यान्टको हालततिर यस्तो, अनि यस्तो मैले भए लुगा चाहिँ नि काठमाडौँ किन कुरियर गरेर पठाएका रहेछन् तिनीहरूले?
प्यान्टको हालत, टी सर्टको हालत।
लुगा गाडीमै भएको भए त अहिले लिन पाइन्थ्यो नि ब्याग, होइन?
हजुर हजुर काठमाडौँ पठायो क्या दुइटै ब्याग दिएर काठमाडौँ दुइटै केही छैन।
तेरो ब्याग चाहिँ काठमाडौँ पठाइदिएछन्, जुत्ता पनि पठाइदिएछन् काठमाडौँ। ल ठिकै छ, केही छैन। अहिले त्यो काठमाडौँबाट फेरि पठाइदिइहाल्नुहुन्छ नि दुला दाइहरूले।
काठमाडौँ गएर फेरि पोखरा पुग्नु भोलि। यस्तो
अहिले बुटवलमा किनौँला एक जोडको टी सर्ट, एक जोड प्यान्ट है।
यस्तो फेरि म त पोखरा जान्छु है।
अब भोलि यस्तो मैलो लाएर जानु हुँदैन नि त नि, राम्रो लाएर।
पोखरा गाडीमा के हुन्छ र गाडीभित्र
होइन, त्यही पनि भोलि अनि हाम्रो गाडीमा त के हुन्न, भोलि अनि त त्यसमा चढ्दैनछ नि माइक्रोमा। माइक्रोमा चढ्ने बेलामा ओहो के अरे खरायो जस्तो यस्तो सेलिब्रिटी मान्छेको अनि यस्तो मैलो लुगा कोलीपोतो लुगा लाएर हिँडेर हुन्छ? भोलिको लागि त नयाँ किन्नुपर्छ, अहिले किन्न जाउँला ल।
त्यो त
यो खा न कफी खा, कफी चिया, मोबाइल नहेर धेरै।
यस
दाइले फोन गर्नुभएको थियो भर्खर, के भन्नुभयो?
पक्का सुतेर उठेको छु।
दाइ सुतेर उठ्नुभएको रे, अनि कहाँ पुगिस् भन्नु भएन?
हजुर दाङ छ भने
कहाँ पुगिस् भन्नु भएन? ए आज कहाँ जाने भनेर
आज खै कता हुन्छ अब आज।
पुगेर फोन गर्छु भनिस्, पुगेर फोन गर्छु म दाइलाई भनिस्। एकछिन बसेको पुरै गाडी पनि धोइदिनु भयो, ठिकै भयो, अलिअलि धोइयो होइन, गाडी धोइयो त नि केटो। यहाँ धोएको रहेछ अझै, हेर त यहाँ तेरो छ ती कला यहाँ अझै छ, हेर त यहाँ। र अब ठ्याक्कै भनौँ न 6:20 भएको छ। अब यहाँबाट हाम्रो त्यही डेढ दुई, धेरैमा दुई घन्टा, दुई घन्टामा हामी पुग्छौँ बुटवल।
अब रात निस्किनुपर्छ, रात पल्ला निस्किनुपर्छ, रात पल्ला आउट।
हो रात पऱ्यो के हो त, यहाँ हाम्रो घर छँदैछ नि, यही सेमा सुत्ने हो नि त बाटोमा, जहाँ जहाँ रोकिने त्यहीँ खोल्ने अनि सुत्ने हो नि, हुन्छ होइन?
हजुर माथि सुत्नु होला, म गाडीभित्र नि हातै सिलाएर सुत्दैन म माथि टेन्टमा म चम्की, म सिंखोला गएर चम्की।
होइन त माथि सुत्छस् आज। ए, किन मर्छ अरे? ल ठिक छ, अब हामी अगाडि बढ्नुपर्छ अब यहाँबाट।
सिंखोला गएको है दाइ, यस्तो रातभरि निन्द्रा लाउनु नगा आमा। हजुर मैले किन आइछु भन्ने भयो क्या चिन्नु
जस 10-15 दिन भएको थियो यो नधोएको, जस अलिअलि पनि सफा भयो।
एउटा छोरी मान्छे लपक्कै छोरा मान्छे छेउमा लपक्कै टाँसिन जाने गरे।
अनि उनीहरूको बुढाबुढी टाँस्यो कि त्यसो भए तँलाई के टाउको दुख्या? अर्काको हेरेर चाहिँ धेरै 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 त्यो नगरे त। उनीहरू बुढाबुढी होलान्,
कहाँ बुढाबुढी हुने
तँलाई कसो थाहा भयो त होइन भनेर?
अहिले हेर्नुहोस्, देशको बुढाबुढी भने सिन्दुर लाउने गरे। मैले अघि नै देखाएको बाटोमै छोरी होला गाइस।
चिन्नु फटाक होइन भयो। यो भालुवाङ दाङ हो, यताबाट प्युठान, स्वर्गद्वारी अनि रोल्पा जाने हो यताबाट।
आम्मा रोल्पा रोल्पा सबैजना चाहिँ हो गाइस।
रोल्पा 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 तरुकुम भयो।
विशाल दाईको भ्लग हेर्दै हुनुहुन्छ भने सबजना नयाँ नयाँ भ्लग हेर्दै हुनुहुन्छ भने सबजना विशाल दाईको भ्लगमा हेर्नु होला सबजना।
अब अँध्यारो भइसक्यो।
विशाल दाई भनेर
अब हामी बुटोल पुग्छौँ। ठ्याक्कै हाम्रो एस्टिमेट अनुसार 6:30 भएको छ होइन, 6:30 भएको छ।
हजुर
अब यहाँबाट हामी 100 किलोमिटर तय गर्नुपर्ने हुन्छ। 100 किलोमिटरमा हाम्रो यात्रा झन्डै झन्डै राख्दिनँ, 2 घन्टा राखिदिउँला, 2 घन्टा भनेपछि 8:30 बजी पुग्छौँ। र यो नदी पार गरेर अब हामी पुल तरेर हामी आनन्द लिन्छौँ बाटोको गीत सुन्दै होइन त,
गीत सुन्दै आनन्दले गीतै सुन्नुभयो अरे।
आनन्दले।
बिहानै फाइनली गाइस हामी बाटोमा छौँ। अब अझ पुग्न पनि समय लाग्छ होला हामीलाई पनि। 6:30 बजी हामी 6 बजी आएर चिया चिया खाइदियो होटलमा त्यही। अब कहाँ कहाँ गएर बस्ने भने हामी त सोध्दैछ दाइले अब सुत्यो भर्खर सुतेर उठेको भन्छन् दाइहरू नि। पोखरा पुग्नु अरे, भोलि म पनि पुग्नुहुन्छ, दाइहरू पुग्नुहुन्छ। म दाइहरूलाई बाटोमा फोन गर्दै जान्छु होला, विशाल दाइहरूलाई बाटोमा त्यही पनि फोन गर्दै जान्छु होला गाइस। सबजना त्यही हो, बाटोमा बिचरा पऱ्यो भने सबजना सपोर्ट गर्नु होला। बाटोमा बिचरा पऱ्यो भने म बाटोमा केही पऱ्यो भने मलाई फोन गर्नुहोस् कि दाइ।
आज हामी बुटोल ढुकेर बस्छौँ।
आज बुटोल पुगिन्छ होला, बुटोल गएर बसिन्छ। भोलि म बिहान हिँड्छु होला पोखरातिर होइन, बिहान बस गाडीमा हिँड्छु होला म पोखरातिर। अहिले दाइसँग भेट्छु होला। दाइ दिदीहरू मेरो दिदीहरू छ नि, दिदीहरूलाई पनि भेटघाट गर्न पऱ्यो। मम्मीहरू हुनुहुन्छ, ठुलो मम्मीहरू। अब त्यहाँ मामाहरू विदेश जानु लाग्नु अरे मेरो मामा, कान्छा मामा विदेश जानु लाग्नु, त्यहाँ मामालाई भेट्न छ, राम्रोसँग गर्नु पऱ्यो। घर साइकल ल्याउनु छ, साइकल ल्याउने होला मैले मामा, साइकल लिएर आउनु छ कि उहिले हान्न सिक्नु पऱ्यो नि अब साइकल चलाउनु। गाउँमा लग्ने गाउँबाट जस्तो कच्चो बाटोमा होइन।
यहाँनिर शिवजीको एउटा चाहिँ नि त्यो छ त, देखाएको छ यहाँ त, यो बाटो आएकै होइन त है। यहाँ छ नि शिवजीको डाँडामा शिवजीको त्यो छ क्या, के अरे शिवजीको ठ्याक्क पेन्टिङ गरेको छ क्या।
शिवजीको पेन्टिङ गरेको क्या,
म देखाइदिन्छु है पखाइ, अब आउँछ हेरे एकछिनमा हेरे, ठ्याक्क डाँडामा आउँछ है।
यसलाई अगाडि पकाउनु नै पछाडि गर्नु
कसलाई ल मैले जानु छ पख न,
जाने छु होइन। हजुरले रोक्नु भयो मैले भक्का बुका थियो मैले साँच्ची हस् आँखा टल्काउँछ रे।
राति अब हेडलाइट पनि बाल्नै पर्यो।
यसलाई बाल्यो बाटो नि ऐना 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 बाटो छ, बाटोमा बाट्छ नि लाइट।
यहाँ हेरे अब शिवजीको आउँछ, यहाँ हेरे, यहाँ आउँछ अझ माथि, अझ माथि हो आहा देखाएको छ, टिकटकमा भाइरल थियो नि पहिला
ए त्यहाँ डाँडामा यता कता आउँछ आउँछ, मलाई थाहा छैन। देखेको छु मैले। टिकटकमा हेरेको थियो क्या। मसँग पनि क्यामेरा ल्याएको मान्छे।
हो,
मसँग 8 लाख लुटेर गएको त्यो मान्छे।
8 लाख लुटेर हो।
उसको मान्छे धेरै, मेरो मान्छेमा थोरै।
ए
उसको गिफ्टहरू टन्नै।
अनि यहाँ अरे शिवजीको है, म बत्ती बालिदिन्छु ल शिवजीको देख्यो हो, दिउँसो भएको भए अस्ति आउँदा राति भयो, अहिले पनि राति नै भयो।
यी अँ यी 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 अँ म देखेँ देखेँ। आमा बवाल रहेछ त्यहाँ।
कस्तो राम्रो देख्यो।
राम्रो रहेछ, बवाल रहेछ यार।
ओम नमः शिवाय। यो देखाएको थियो पहिला,
पहिला मैले फर्स्ट टाइम देखाएको थिएँ, त्यहाँदेखि देखाएन।
टिकटकमा चाहिँ देखाएको थियो।
टिकटकमा देखाएको थिएँ,
ए
त्योबाट टिकटकमा मेरो डेली आइरहेको छ।
कस्तो दामी छ है
एकदम बवाल छ। चन्द्रौटा भन्ने ठाउँमा आइपुगे गाइस सबजना। ल पनि भोलि पनि भेट्छु होला विशाल दाइलाई। सबजनाले लाइक सेयर फलो गर्नु, सबजना टिकटकमा युट्युबमा फलो गर्नु होला। सबजनाले युट्युबमा हेर्नुहुन्छ, नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने के गर्न नभुल्नु होला, लाइक सुको नगर्नु, कमेन्ट गर्नु होला। सबजना माया सपोर्ट देखाउनु होला। मलाई जतिको माया सपोर्ट देखाउनु भयो त्यत्तिकै माया सपोर्ट देखाउनु है सबजनाले। के किन्ने
लाइट, कस्तो लाग्यो तँलाई लाइट
एकदम बबाल लाग्यो लाइक।
होइन? अरू ट्रकहरूले आँखामा हाने है तँलाई
आँखामा हाले माथि धक्का भन्छ, मैले झरेर हानिदिन्छु गाडी।
हो र?
अनि यस्तो हो क्या गाडीको सिस्टम भने झ्याप्पै लाइट मार्नुपर्छ, मान्छेको आँखा टल्किन्छ लाइट, आँखाले गर्दा लाइटले गर्दा आँखा कमजोर हुन्छ कि।
यो मैले झ्याप्पै उ गरिदिन्छु कि गरेर घ्याच्चे राख्ने ब्रेक लागेन गरेर उ भनिदिने झ्याप्पै रेस दबाइदिने घ्याच्चे लडायो।
हो भने हामी यहाँ मान्छे नहुँदाखेरि मात्र यसरी बाल्छौँ होइन, मान्छे अगाडिबाट गाडी आयो भने हामी निभाइदिन्छौँ, हो कि होइन? मेरो खरायोको आँखामा लाग्यो भने मैले यसरी चाहिँ अनि लाग्ने बित्तिकै त्यसको आँखामा बालिदिइहाल्छु म पनि है।
हामी मैले कस्तो भनेपछि मैले हजुर गाडी चलाए भए, मैले हजुर गाडी चलाए भए त्यो अघि त्यो आथि टरकहरू अगाडि बाटो त्यसको मैले त्यसको हानिदिन्छु भने डङ्गा
हो नि। गीत बजा नि त अब गीत ल सानो।
बच्चा नि।
यसको फेरि गीत यहाँ ए ओ ए यसले गर्दाखेरि हामीले पनि साउन्ड लो साउन्डमा सुन्नु पऱ्यो। हेर्नु न यहाँ थर्काएको, आमा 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 आमा।
मैले के गरेर सरकार
थर्केको हेर्न यहाँ साउन्ड थर्केको।
ए गाडी यहाँ हजुरहरूले यताबाट पनि देख्छ, यताबाट पनि देख्छ र अनि जहाँबाट दिएकोबाट
यसलाई यो साउन्डले नपुगेर उयो स्पिकरमा कान राख्छ क्या लगेर राख्ने
मैले गाडी र एसी हेर्ने छ, एसी छैन।
सही छ। अब अझै 30 किलोमिटर बाँकी छ अब। र हामी ठ्याक्कै बुटोल आइपुग्यौँ होइन खरा? अब बुटोल आइपुग्यौँ भनेपछि अब आज बुटोलमा होटलमा बस्ने होइन त। ठ्याक्कै 9 बजिसक्यो, 9 बज्यो, 9 बजे हामी बुटोल आइपुगेका छौँ।
होटलमा बस्ने भोलि बिहान गाडी चढ्यो,
र अब आजको कार्यक्रम भनौँ न, अब सुर्खेतबाट कन्टिन्यू आयौँ, तर सुर्खेतबाट हिँड्न अलिक ढिला भयो क्या। बिहान हामीले
बिहान गाडी थियो, गाडी टायर पङ्चर भयो, त्यहाँ हिँड्न ढिलो भयो। हामी त आउन त चाँडै आइन्थ्यो बुटोल।
चाँडै आउँछौँ नि है, तर त्यो बनाएको ठिक पनि होइन अन्त अहिलेसम्म एक समय हावा गएको छैन होइन, नत्र हिजो त हावा हालेको हालै है लच लच।
त्यो बनाएको ठिक भयो नि। एकचोटि चाहिँ हावा खाएन। हिजो 12 बजीसम्म हावा हाल्न पर्ने यार।
12 बजीसम्म तनाव दिएर गाडी पुरै हावा गएर है पुरा
कस्तो बिच बाटोमा हामी रोकिन्थ्यौँ,
रोकिन्थ्यौँ नि हामी।
सुकुहार हामी बिरामी भइन्थ्यो, डुल्न जाए जस्तो भइन्थ्यो।
र अब यो पुल तरे सँगसँगै बुटोल बजारमा प्रवेश गर्छौँ र अब अलिकति होटल हेरेर अनि हामी बस्छौँ। त्यहाँ अब त्यहाँ के त्यसले के के भन्छ त्यो सबै मलाई भन् ल। त्यो इङ्ग्लिसमा बोल्छ नि त्यसले। ल मलाई अब के भन्छ त्यहाँ, मलाई यसो हो दाइ भन्ने है, फेरि म त आउँदै जान्छु नि फेरि। अब कता जाने भनेर सिधै
सिधै सिधै सिधै यस्तो यसो यसो सर्टकट आउँछ।
कता उतातिर, कता यता, त्यता होइन होला, त्यता होइन होला।
यता यता
यहाँ त लोकेसन आउँछ,
सिधै जाने, सिधा यस्तो सिधा।
सिधै अर्का घरमा जानु हो नि।
Exit the roundabout onto
अनि म सिधै अर्का घर जानु हो।
Continue on H01 for 1.5 kilometers.
के भने कि त्यसले इङ्ग्लिसमा?
खै
किन अनि कसरी बुझ्ने त अब के भने कि त्यसले भनेर? तँलाई इङ्ग्लिस आउँछ होइन?
इङ्ग्लिस अलिअलि
अनि दाइले त्यत्रो चाहिँ इङ्ग्लिस सिकाएको होइन? अनि दाइले
के पुलो हो यस्तो यार। आमामामा मान्छे बस्ने माथि गर मलाई छक पारेको यार।
मान्छे
म यो कहिले नआएको ठाउँमा यार,
यो
आमाको छोरोबाट बेस आयो यार,
ठुलो हाइवे हो यो, अब इन्डिया जोड्ने हाइवे हो यो। देख चाइनाको बोर्डरबाट इन्डियाको बोर्डर आइस त कति घुमिस् त ल आफू विचार गर्दा।
घुमे यार आमाको छोरो। माथि सिमीकोटबाट आज माथि गयो यार, यत्रो बजार घुमियो। फेरि हामी हिजो कहाँ बसेको अरे?
हिजो सुर्खेत।
सुर्खेत, त्यहाँ सुर्खेत बस्यो। आज यहाँ बस्यो, भोलि पोखरा डाइरेक्ट। आमा म एक महिना लागेर बाट घुम्न लाग्यो।
त्यहाँ हेर त्यहाँ के भने त्यसले। अब कति बाँकी छ,
यहाँ छैन अब
कति छ भन् त, हेर त कति मिनट बाँकी छ भन् त।
होला
त्यहाँ लेखाएको छ क्या कति मिनट भनेर, त्यहाँ हेर त राम्रोसँग। तलपट्टि हेर न, तलपट्टि हरियो अक्षरमा लेखाएको छ, हरियो अक्षरमा तल हरियो अक्षरमा लेखाएको छ क्या त्यहाँ कति मिनट छ भने।
यो तल्लो ए यहाँ छ 5 मिनट।
5 मिनट होइन?
हजुर 5 मिनट छ।
अब आयो
अब आयो अब 5 मिनट छ।
कि इन्डिया जाने यहाँबाट?
म जान मेरो मम्मीले मार्छिन् मलाई।
जाउँ नि इन्डिया घुमेर आउनु अब एकचोटि।
म लौरा खाने हो यार, बाउले हुन्छ लौरा खानु पाउँछ बाउ।
ल ठिक छ।
बाउले आएर यहाँ च्याप्पै हाँस हालेर अनि कान चराको चर्काउँछ बाउले।
हो त्यसो भए जानुहुन्न।
बाउले झन् चिउरो पानी झोटा अन्त।
सब्जे बिस्तारै जाने बिस्तारै।
भए
In 200 meters, at the roundabout, continue straight onto Siddhartha Highway, H10.
के भनेको त्यसले?
यसको भाषा के हो यो? इन्डिया ढुटीर भाषा यसको भाषा एउटै यार। सिमीकोटमा एउटा इन्डियाबाट आएको मान्छे रहेछ, पुरा दारी फुलेको।
अँ ए अँ
त्यो बुढाले निकै इन्डियाको भाषा बोल्छ।
अँ
ल मेरो भाषा पनि तुम गएर क्या बैठका अरे आफ्नो बाट लागा नआएर त्यस्तो नगरका भन्ने थर्काइदिएको यार। तिमीहरू बुढा त गएर यार
अँ
लास्ट यार सुमार बुन्नी
अब भोलि दाइ, भोलि हामी काठमाडौँ जाने बाटो यो यताबाट जाने हो।
मेरो बाटो।
अँ यो बाटो, यो सबै बसहरू काठमाडौँ जानु बसेका यी।
ए आमा
कहिले त यहाँ कहाँ भने भनाइ मलाई त्यसले अलि अगाडि गएर चाहिँ बायाँ मोड भन्छ त भनाइ, फेरि म अगाडि जाउँला फेरि इन्डियातिर। हेर्न बाटो, हेर्न अगाडि, हेर्न कस्तो छ।
औ मलाई भिडियो बनाउँछु यार एकछिन
ल बना ल, ले मलाई त्यसले तँ आफू बना ल। कस्तो दामी छ होइन? छैन
एकदम बाबा।
कति पाइन्छु ल म यो चाहिन्छ तँलाई?
ल ल निभाइदिनु
चाहिँदैन नि। हेर्न झिलिमिली आहा। र गाडीलाई यहाँ पार्क गरियो एकछिन आइडलमा राखेर। यो होटल पौवामा आज बुटवलमा यहाँ बसिन्छ। र अब झन् त्यो खरायोलाई सर्ट पाइट किन्नुला भनेको अब 9 बजिसक्यो, ठ्याक्कै 9 बजी यहाँ आइपुग्यो है। हेरौँ अब अहिले खुल्ला भएन भने भोलि बिहान नभए किनिदिनुपर्छ अनि हालेर पुऱ्याउनुपर्छ। किनभने अब आफ्नो गाडीमा हिँड्दा त गाडीमा भित्र आफ्नो गाडीमा केही फरक पर्दैन, तर अब पब्लिक भनौँ न गाडीमा हिँड्दाखेरि त अलिकति मैलो पठाएर लाएर पठाउनु कुरो भएन नि त। फेरि लुगाको झोला अघि ऱ्याप्टर भेट्न त भेटिएको थियो, तर ऱ्याप्टरमा सामान बेसी भएर भनेर कुरियरमा त्यो बाइकहरूसँगै काठमाडौँ पठाइदिएछन्। त्यही भएर किन्नुपर्छ। अब अहिले हेरौँ, पहिला यहाँ होटलमा त्यो गरौँ, बिहान किनौँला। अनि मोबाइल नचला न, अब चार्जमा राख्ने बेला नगर, जा फ्रेस हो, त्यो जुत्ता खोल, जुत्ता खोल, मोजा खोल, मोजा अब त्यहाँभित्र गएर धो।
ल।
यहाँ टक्कै चाहिने, अब यहाँ चाहिने के अरे गर्लफ्रेन्ड, त्यो गर्लफ्रेन्ड भने तेरो गर्लफ्रेन्ड नआउने अनि ल ठिक छ ल, त्यो जुत्ता खोल अनि त्यो फ्रेस हो।
होइन के गर्नु फरक।
यहाँ बाथरुम यहाँ छ है, बुझिस्?
ल
र यी खरायोको रुम
ल मेरो सब कफी सफी सब त्यही रहेछ त।
अहिले कफी यही छ है। अहिले खान मन लाग्यो भने बनाएर खानु।
हजुर
यो चिनी हो बुझिस्, यो चिनी हो, यहाँ कफी छ, यहाँ चिया पनि छ है, त्यो खानु।
यो चिया यो किन आफूले बोल्छ रे यार।
अहिले ननुहाएको ठिक भयो, किनभने चिसो लाग्छ होइन।
हजुर
भोलि बिहान नुहाउनु, भोलि बिहान नुहाएर अनि नयाँ लुगा फेरेर जानुपर्छ है।
ल
यो मोजा चाहिँ धोएको भए धोएर सुकाए भए ऊ अनि सुक्थ्यो नि त बिहान है।
म अहिले सुनाउँछु कि
अहिले गर्नु ल, अनि खाना आइहाल्छ अहिले। र अब हाम्रो अब अन्तिम रात नै हुन्छ यो, भोलि त फेरि त छुट्टिहाल्छस्, माया मारिहाल्छस्,
म फोन गर्छु नि, हजुर फोन गरेर आउँछु कि ल।
मलाई माया नमारे। ल अब हामी एकछिन तल खाना खानुको लागि होइन,
खाना खाने कि उता उता गएर होटेल दोकान आएर आउनु कि?
ल हिँड्न त्यही। हाम्रो खरायोलाई केही लिनु छ अरे दोकान गराउनु। यो चाबी लाउँदाखेरि चाहिँ फेरि तैँले बाहिर यो ढोका लगाइदिन्छ भने फेरि ढोका खोल्नु मिल्दैन नि, यो झिक्नुपर्छ।
अँ अँ
हो यसो झिकाएको है यो। ल ल अहिले फोन लगाइदे
हेलो दाइको मेरो दाइको फोन आएको थियो मेरो
भयो, ल
दाइ फोन आएको थियो, त्यही भएर म दाइ
त्यो खल्तीमा राख। आयो भनेर निस्क्यो तैँले। अनि उता तल देखिरहेको छ त, अनि खोला देखिस् त्यहाँ तल कहाँ आएको खोला यो सोध्नु त अरे कहाँ आएको खोला भनेर।
कहाँबाट भएको यो खोला कहाँबाट आएको?
यो चाहिँ तिनीहरूको एउटा हिस्सा हो।
खराब भएर चिन्नु भएको छैन जस्तो उहाँले, खराब भएर चिन्नु भएको छैन जस्तो,
हजुर, मलाई अलि चिनेर।
अहिले चिन्नु भएको छैन। ए एक होला 300मा चाहिँ तपाईँको त्यो हो कि ढिँडो छोड्नुभयो।
302मा एउटा ढेँडो छोडिदिएँ मैले। हजुर, छोडिदिएँ ढेँडो। अनि त्यसपछि।
केटोको खाना रुममा पुगेर फर्किसक्यो, चिकन खाना सेट। केटालाई अरू केही लिनु पऱ्यो दोकानमा गएर, के लिने गएर दोकानमा? पख पख किन हो यो चारमा जान्छ। उसरी खाना थप्नु पर्छ कि पर्दैन हेर त, खाना थप्नु पर्छ कि पर्दैन?
हजुर
थप्न साँच्ची?
पढ्नु पढ्न के बनाइदिनु
ल यो सबै खा है, ल यो खा अनि सुत, ल भोलि बिहान भेटौँला, गुड नाइट ल है त, ल गुड नाइट, भोलि बिहान भेटौँला।
ल ल बिहान दुईवटा फोन गर्नु
बिहान म तँलाई उठेपछि फ्रेस भएपछि फोन गरौँला है, बाहिर निस्किनु पऱ्यो भने यो चाबी निकाल्नु नबिर्स है।
ल।
ल ल सुत, ल खाना खा अनि आराम सुत, टाइम ल ल। अब केटो खाना खान्छ, टाइममा सुत्छ।